अहिले चलचित्र परानले बक्स अफिसमा धमाकेदार कलेक्सन गरिरहेको छ। चलचित्र परानले यो वर्षकै सर्वाधिक कमाई गर्ने चलचित्रको नम्बर 1 चलचित्रमा पर्न सफल भइसकेको छ। जेरियन टपको 12 करोड 14 लाख रुपैयाँको रेकर्डलाई तोडेर चलचित्र परानले 12 करोड 66 लाख रुपैयाँ कलेक्सन गरेको छ। साथीहरू, अझै पनि चलचित्र परान हाउसफुलको व्यापारमा चलिरहेको छ। यस फिल्म परानको लाइफ टाइम कलेक्सन भने 15 देखि 16 करोडसम्म पुग्ने अनुमान गरिएको छ। साथीहरू, आजको यस भिडियोमा भने फिल्म परानमा काम गरेका कलाकारहरूले के कति पारिश्रमिक लिएर काम गरेका छन् भनेर कुरा गर्नेछौँ। साथीहरू, हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। साथीहरू, यस फिल्म परानमा नम्बर 1 मा रहेका छन् कलाकार बुद्धि तामाङ। बुद्धि तामाङको जन्म विक्रम सम्वत 2039 साल फागुन 18 गते काभ्रेको तिमाल भन्ने ठाउँमा भएको हो। विभिन्न टेली सिरियल हुँदै चलचित्रसम्म आइपुगेका कलाकार बुद्धि तामाङले अहिलेसम्म 15वटा भन्दा बढी नाटक र 70 भन्दा बढी चलचित्रहरूमा काम गरिसकेका छन्। बुद्धि तामाङले अभिनय गरेका चलचित्र छक्का पन्जा, कबड्डी, त्यसै गरी टलकजङ भर्सेस टुल्के, जय भोले, 2 रुपैयाँ, पूर्णबहादुरको सारङ्गी। अहिले भने साथीहरू, बुद्धि तामाङले यस फिल्म परानमा काम गरेका छन्। यस फिल्म परानमा काम गरे बापत बुद्धि तामाङले 6 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, दोस्रो नम्बरमा परान फिल्ममा रहेका छन् कलाकार महेश त्रिपाठी। महेश त्रिपाठी नेपाली चलचित्र उद्योगका उदाउँदा अनि जीवन्त अभिनय गर्ने कलाकार हुन्। उनी मुख्य रूपमा चरित्र निर्माण र आत्मसमर्पित अभिनयका लागि परिचित छन्। फिल्म हल्काराबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका महेश त्रिपाठीले त्यसपछि लाज शरणम, फेरि रेशम फिलिली लगायतका चलचित्रहरूमा जीवन्त अभिनय गरेका छन्। अझै महेश त्रिपाठीको अभिनय लाज शरणम चलचित्रमा जीवन्त रहेको थियो। उनी मुख्य हिरो भन्दा पनि पात्रमा डुब्ने प्रकारको अभिनेता बन्न खोज्ने प्रवृत्ति देखाएका छन्। उनले लाज शरणम पछि यस फिल्म परानमा पनि जीवन्त अभिनय नै गरेका छन्। साथीहरू, महेश त्रिपाठीले यस फिल्म परानमा काम गरे बापत करिब 8 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, नम्बर तेस्रोमा रहेको छिन् कलाकार अञ्जना बराइली। अञ्जना बराइलीको जन्म विक्रम सम्वत 2056 सालमा धादिङ जिल्लाको निकालपानी भन्ने ठाउँमा भएको थियो। साथीहरू, अञ्जना बराइलीले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरेको छिन्। तर जब उनले सुजन चापागाईको घुमी घुमी भन्ने गीतमा मोडलिङ गरिन्, त्यसपछि अञ्जनाको करियर झनै ह्वात्तै अगाडि बढ्यो। त्यसपछि उनले चलचित्रमा पनि अभिनय गर्ने अवसर पाइन्। उनले महापुरुष भन्ने चलचित्रमा अभिनय गरिन्। महापुरुष चलचित्रमा अञ्जनाको अभिनय उत्कृष्ट भयो। त्यसपछि भने अञ्जनाले पछाडि फर्केर हेर्नु परेन। उनको दोस्रो फिल्म पुजार सार्की आयो। पुजार सार्की फिल्म पनि एकदमै सफल भइदियो। उनको दोस्रो फिल्म पुजार सार्की आयो। पुजार सार्की फिल्म पनि एकदमै सफल भइदियो। त्यसपछि अञ्जनाको माग झनै ह्वात्तै बढ्न थाल्यो। त्यसपछि उनको तेस्रो चलचित्र पूर्णबहादुरको सारङ्गी आयो। पूर्णबहादुरको सारङ्गी चलचित्रले त झनै अहिलेसम्मको सबै रेकर्डलाई तोडिदिएको छ। नन स्टप 3वटा हिट सिनेमाहरूमा अभिनय गरेर बक्स अफिसमा ह्याट्रिक अभिनेत्रीका रूपमा पनि अञ्जनालाई उभ्याइएको छ यति बेला। अहिले अञ्जना बराइलीले यस फिल्म परानमा काम गरेको छिन्। यस फिल्म परानमा पनि अञ्जनाको अभिनय उत्कृष्ट रहेको छ। साथीहरू, यस फिल्म परानमा काम गरे बापत उनले 12 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, चौथो नम्बरमा रहेको छिन् कलाकार पूजा चन्द। नेपाली चलचित्र क्षेत्रमा थुप्रै फिल्महरूमा काम गरेको कलाकार हुन् पूजा चन्द। उनले सन् 1990 को दशकदेखि नेपाली फिल्म उद्योगमा सक्रिय रही महत्त्वपूर्ण अभिनयहरू प्रस्तुत गरेको छिन्। पूजा चन्दले अहिलेसम्म 31 भन्दा बढी चलचित्रहरूमा अभिनय गरेको छिन्। भाउजू, तपस्या, भीष्म प्रतिज्ञा, भूल, छोरी बुहारी, घर आँगन लगायतका थुप्रै चलचित्रहरूमा उनले अभिनय गरेको छिन्।
अहिले भने साथीहरू पूजा चन्दले यस फिल्म परानमा काम गरेको छिन्। यस फिल्म परानमा काम गरे बापत पूजा चन्दले 6 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू पाँचौं नम्बरमा रहेका छन् कलाकार परवीन खतिवडा। थिएटर मार्फत कला क्षेत्रमा प्रवेश गरेका परवीन खतिवडाले गुरुकुल थिएटरमा 2004 देखि काम गर्न सुरु गरेका थिए। परवीन खतिवडाले लुट, मिस्टर झोले, जात्रा लगायतका थुप्रै चलचित्रहरूमा काम गरिसकेका छन्। अहिले भने परवीन खतिवडाले यस फिल्म परानमा काम गरेका छन्। यस फिल्ममा काम गरे बापत उनले 3 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू छैठौं नम्बरमा रहेका छन् कलाकार मदन कृष्ण श्रेष्ठ। मदन कृष्ण श्रेष्ठ नेपाली भाषा अभिनय, हास्य लेखन, निर्देशन, निर्माताको रूपमा एक बहुआयामिक व्यक्तित्व हुन्। उनले सङ्गीत क्षेत्रमा पनि ठूलो योगदान दिएका छन्। उनी सबैभन्दा बढी प्रसिद्ध हास्य जोडी महजोडी अन्तर्गत छन्, जहाँ उनको साझेदारी रहेका छन् हरिवंश आचार्य। विभिन्न नाटक, टेलिसिरियल, चलचित्रहरूमा काम गरेका मदन कृष्ण श्रेष्ठले नेपाली चलचित्र क्षेत्रको लागि ठूलो योगदान दिएका छन्। अहिले उनले यस फिल्म परानमा काम गरेका छन्। यस फिल्म परानमा काम गरे बापत मदन कृष्ण श्रेष्ठले 8 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू सातौं नम्बरमा रहेका छन् कलाकार निर शाह। नेपाली चलचित्र उद्योगका एक बहुआयामिक व्यक्तित्व हुन् निर शाह। उनी एक अभिनेता, निर्देशक, निर्माता, गीतकार लगायतका थुप्रै काम गर्दछन्। अभिनेता निर शाहले थुप्रै चलचित्रहरूमा अभिनय सँगसँगै निर्देशन पनि थुप्रै चलचित्रहरूलाई गरेका छन्। नेपाली चलचित्र क्षेत्रमा ठूलो योगदान दिएका कलाकार निर शाहले अहिले पनि यस चलचित्र परानमा जीवन्त अभिनय गरेका छन्। उनको अभिनयलाई दर्शकहरूले अत्याधिक धेरै रुचाएका छन्। निर शाहले यस फिल्म परानमा काम गरे बापत 10 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू अर्को कलाकार रहेको छिन् परान फिल्ममा केकी अधिकारी। विक्रम सम्वत 2045 सालमा काठमाडौँको जोरपाटीमा केकी अधिकारीको जन्म भएको थियो। केकी अधिकारी नेपाली सिनेमा इन्डस्ट्रीकी एक कुशल अभिनेत्रीमा पर्दछिन्, किनकि उनको सौन्दर्य र जीवन्त अभिनयले चिनाउने केकी अधिकारीको महत्त्वपूर्ण पाटाहरू हुन्। म्युजिक भिडियो हुँदै ठुलो पर्दासम्म काम गर्न आइपुगेकी केकी अधिकारीको कला यात्रा 15 वर्ष पुरा भइसकेको छ। 15 वर्षको यात्रामा उनले 35वटा भन्दा बढी चलचित्रहरूमा काम गरिसकेको छिन्। उता म्युजिक भिडियो अन्तर्गत भने उनले सयौं म्युजिक भिडियोहरूमा काम गरिसकेको छिन्। सन् 2010मा सोर फिल्मबाट केकी अधिकारीको डेब्यू भएको थियो भने त्यसपछि उनले थुप्रै फिल्महरूमा काम गरिसकेको छिन्। I am sorry, Masan, महसुस, बितेका पल, पुनर्जन्म, बागमती, भागसानी भाग, सावित्री, घामपानी, त्यसै गरी बोक्सीको घर लगायतका थुप्रै चलचित्रहरूमा उनले काम गरेको छिन्। अहिले भने साथीहरू केकी अधिकारीले फिल्म परानमा काम गरेको छिन्। यस फिल्म परानमा काम गरे बापत केकी अधिकारीले 15 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ।